Hello everyone, welcome back to my channel. आज चाहिँ अलिकति डिफ्रेन्ट खालको भिडियो बनाउन लागिरहेको छौँ हामीले। उहाँ चाहिँ मेरो सासु आमा हो। अनि मैले बिहान फोन गरेँ उहाँलाई, त्यसपछि बिरयानी खाउँ न त आज, मटन बिरयानी भन्ने हाम्रो कुरा भयो। र यो चाहिँ फुड भ्लग हो। So this is a food vlog in this channel. अनि त्यसपछि सासु आमाले फोन गरेर ल हुन्छ त्यसो भए खाउँ न त भनेर हाम्रो सल्लाह भयो। अनि हामी चाहिँ बिरयानी बनाउनु भयो। सो आज म र मोस्टली 90% अफ चाहिँ सासु आमाले गरिसिन्छ र 10% चाहिँ म एज अ हेल्पर तपाईँहरूलाई हामी देखाउँछौँ घरमा एकदमै मिठो खालको बिरयानी कसरी खाने भनेर। सो यो चाहिँ मटन बिरयानी हुन जान्छ। म एकछिनमा इन्ग्रेडियन्ट्सहरू सबै देखाउँछु, हामी के के युज गर्छौँ र घरमा बनाएको भनेपछि त अभियसली मिठो नै हुने भयो, त्यो भएको कारणले गर्दाखेरि। अनि बाई the way, मेरो सासु आमालाई चाहिँ for the very first time I am introducing her in my channel. तपाईँहरूले देख्नु भएको थियो होला पहिला पनि, हामी घुम्न जाँदाखेरि अन एन्ड अफ उहाँलाई देख्नु भएको थियो होला, तर च्यानलमै फर्स्ट टाइम इन्ट्रोडक्सन गरेको चाहिँ योचोटि हो। सो कस्तो बिरयानी आज होला त, के भन्छ हजुर?
मिठो मिठो नै हुन्छ होला सायद।
है?
हजुर।
ओके, सो अब हामी तपाईँहरूलाई देखाउँछौँ के के युज गर्छौँ भनेर। के गर्छौँ हामीले फर्स्टमा?
फर्स्टमा तेल राख्छौँ।
तेल राख्छौँ होइन। सो अहिले यो हामीले चाहिँ यो भाँडा चाहिँ यस्तो युज गरेको छौँ पकाउनको लागि। यो चाहिँ नन स्टिक इलेक्ट्रिक भाँडा हो, इलेक्ट्रिक पट। सो अब तेल राख्छौँ हामीले होइन थोरै।
तेल राख्छौँ। हजुर, अलिकति तेल राख्छौँ, प्याज भुट्छौँ।
हामीले घिउ पनि बिरयानीमा राख्यो भने मिठो हुन्छ भन्ने सुनेको थिएँ मैले होइन। घिउ राख्यो भने के हुन्छ कि कतिखेर राख्छौँ हामीले?
मिठो हुन्छ। घिउ अलि लास्टमा त्यो चामल राखिसकेपछि माथिबाट राख्ने।
ए ओके। सो हामीसँग यहाँ यो ओके क्युकम्बर्स छ होइन। काँक्रोलाई के गरेको हो यो? काँक्रो तासेको हो।
काँक्रो कोरेको, यसलाई हामीले रायता बनाउँछौँ।
यो के को लागि? रायता बनाउँछौँ। ओके, अनि चामल यहाँ हामीले भिजाएर रहेछौँ।
चामल भिजाइरहेछौँ।
युजली 6जना जति खानु पऱ्यो भने कति कप चामल राख्दाखेरि होला?
6जना जतिलाई 5-6 कप जति भए पुग्छ।
5-6 कप। त्यसपछि here mutton छ हामीसँग। त्यसपछि के हो यो? टमाटर। अनि यो मसलाहरू के के छ?
टमाटर, यो यसमा ल्वाङ छ, सुकमेल छ, दालचिनी छ, स्टार छ,
ओके, अनि यो
त्यो मिन्ट हो, मिन्ट र अलिअलि धनियाँ मिसिएको छ, प्याज छ।
मिन्ट। ओके, हामीसँग यहाँ प्याज रहेछ। सो रेड अनियन युज गरिसकेको रहेछ।
हजुर हजुर,
अरू व्हाइट अथवा येलो अनियनहरू चाहिँ युज गर्न मिल्छ?
मिल्छ, गर्न मिल्छ।
मिल्छ।
हजुर,
अनि यो रेगुलर लाइक स्पाइसेस भयो।
रेगुलर मसला, यसमा बेसार, खुर्सानी, जिरा धनियाँको धुलो, गरम मसला, ज्वानो, जिरा, मेथी, अनि यो बिरयानी मसला, यो घिउ।
के के छ यहाँ? ओके, अनि यो छ बिरयानी मसला, घिउ।
हजुर,
ओके, गट it. ल अब चाहिँ त्यसो भए हामी सुरु गर्छौँ।
यो प्याजलाई चाहिँ हामीले रातो गरेर फ्राई गर्छौँ। यसलाई पछि माथिबाट राख्छौँ।
माथिबाट भन्नाले
चामलहरू सबै राखिसकेपछि माथिबाट अलिकति राख्ने, यो फ्राई गरेर निकाल्ने यसलाई चाहिँ
ओके, ए त्यसलाई हामीले टपिङ गर्छौँ।
टपिङ। हजुर, भँसो भयो कि के भयो?
अब चाहिँ यो प्याज ब्राउन हुँदै गयो होइन। सो यसलाई हामीले कम्प्लिटली ब्राउन बनाएर मात्र निकाल्छौँ है।
हजुर, यसलाई पुरै ब्राउन नै बनाउँछौँ। हाम्रो प्याज अब ब्राउन भयो, यसलाई हामीले निकाल्छौँ।
हाम्रो अब यो प्याज हामीले निकाल्यौँ। अब के गर्छौँ मम्मी हामी?
अब हामीले यसमा मासु भुट्छौँ।
मासु भुट्छौँ, प्याज हाल्दैनौँ हामीले।
प्याज चाहिँ मैले चाहिँ अब सबैजनाको आफ्नो आफ्नो बनाउने तरिका हुन्छ। मैले बनाउँदा चाहिँ पहिला मैले मासु रातो गरी भुट्छु, भुटिसकेपछि अनि प्याज राखेर त्यसलाई भुटेर अनि पछि मरमसलाहरू राख्छु।
ओके, सो तपाईँहरूले पनि अब त्यही अनुसार गर्न सक्नुहुन्छ। प्याज अगाडि हालेर भुट्दा पनि भयो अथवा मासु भुटिसकेपछि माथिबाट प्याज हाल्दा पनि भयो।
मासु भुटिसकेपछि राख्दा पनि भयो। तेल थप्दै।
राइट, अब चाहिँ हामीले के गर्छौँ, मासु राख्छौँ। अब मासु पनि आफ्नो प्रिफरेन्स अनुसार होइन, धेरै खाने कि थोरै खाने कि त्यही अनुसार राख्दा भयो होइन।
हजुर,
मासु अब यो चाहिँ इलेक्ट्रिक पट हो। तपाईँहरूले आफ्नो घरमा इलेक्ट्रिक पट छैन भने कराईमा पनि गर्न सकिन्छ मजाले। यो इलेक्ट्रिक चाहिँ हजुरको डढ्दैन यो भाँडो, र अर्को भनेको यसको टेम्परेचर चाहिँ कन्ट्रोल गर्न सकिन्छ होइन यो भाँडामा पकाउँदा?
हजुर, सकिन्छ। अनि मैले चाहिँ अब पहिला एकछिन रातो गरी भुट्छु, त्यसपछि बेसार नुनहरू राख्छु। पहिला नै बेसारहरू चाहिँ मैले अलि राख्दिनँ।
ए ओके, मासु अलिकति पाकिसकेपछि बल्ल हजुर राइस।
पाकिसकेपछि हजुर।
ओके, त्यो खसीको मासु युजली अब कति जति टाइम लाग्ला पकाउनलाई चाहिँ?
टाइम चाहिँ खसीको मासु अलिकति लाग्छ, 40-45 मिनट जस्तो लाग्छ।
40-45 मिनट लाग्छ होइन?
लाग्छ।
ओके, अब यो मासु पाकिरहेको समयमा चाहिँ हामी रायता बनाउँछौँ होइन?
हजुर, अब हामी रायता बनाउँछौँ।
रायताको लागि के हो, रायता भनेको चाहिँ के हो टेक्निकल्ली?
रायता भनेको चाहिँ काँक्रोमा दही राखेर नुन खुर्सानी चाट मसलाहरू राखेर
हजुर,
बनाउने, बिरयानीसित खाने।
ओके, बिरयानीसँग दही मात्र खानुभन्दा दही र काँक्रो अचार जस्तो।
अचार जस्तो।
ओके, सो के के हाल्छौँ हामीले?
दही, काँक्रा, त्यसपछि चाट मसला अलिकति,
त्यति मात्र हाल्यो भने रायता भयो।
नुन, हजुर, चाट मसला, अलिकति कालो नुन, बिरे नुन
बिरयानी पनि हाल्छौँ हामीले।
अलिकति हाल्छौँ, यसले मिठो बास्ना लिएर आउँछ।
ओके
पिरो खान मन लाग्यो भने खुर्सानीको धुलो पनि यसमा राख्ने।
ओके, भनेपछि यसलाई बनाएर हामीले फ्रिजमा राख्छौँ, त्यत्तिकै भिजिरहन्छ यो होइन?
हजुर, भिजिरहन्छ, खाने बेलामा निकालेर खाने, चिसो चिसो मिठो हुन्छ। हाम्रो मासु रातो गरी भुट्यो। अब मैले यसमा प्याज राखेर भुट्छु। टेम्परेचर अलिकति कम गरौँ। अब हामीले चामल पकाउनु, भात पकाउनलाई चामल पहिला पानी उमाल्छौँ, त्यसपछि त्यसमा अलिकति तेल राख्छौँ। त्यो जुन भए पनि आफूले जुन तेल खाने गरेको छ त्यही नै तेल राख्दा हुन्छ।
जस्तो खालको तेल भयो नि भयो।
त्यसो गर्दा चाहिँ चामल नटाँसियोस् भनेर हो। अनि यसमा अलिकति मैले चाहिँ अलिकति जिरा राख्छु, चामलमा जिरा अलिकति राख्छु, बिरयानी मिठो हुन्छ भनेर। ल्वाङ सुकमेलहरू, ल्वाङ सुकमेल, दालचिनी, गरम मसला, नुन पनि चामलमा अलिअलि नुनिलो आउने हिसाबले।
नुन किन हाल्छौँ हामीले?
नुनमा चाहिँ त्यो भातलाई चाहिँ खल्लो नहोस् भनेर,
फर्र हुन ए ओके, फर्र पनि हुन्छ होइन नुन हालेर?
खर्रो पनि हुन्छ। हजुर,
ओके, अनि यो भाँडो चाहिँ यो अब यस्तै खालको भाँडामा पकाउनु पर्ने हो
एकछिन होइन, भाँडा चाहिँ जुन भाँडामा पनि राइस पकाउँदा हुन्छ, यही भाँडा चाहिन्छ भन्ने छैन। फ्राई पिनहरू, राइस कुकर
भन्नाले राइस कुकरमै पकाएर पछि गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, त्यो पनि मिल्छ। आफूलाई जुनमा सजिलो लाग्छ त्यसैमा बनाउनु।
ए
मलाई चाहिँ यस्तो सजिलो लाग्छ र म यसमा बनाउँछु। बेसार मैले यसो चलाएको मात्रै हो। अहिले पानी उम्लेपछि पानी उम्लिन्छ अनि चामल राख्छौँ।
भनेपछि कतिखेर हामी चामल हाल्छौँ अब? पानी उम्लेपछि मात्र।
हजुर,
त्यसलाई सबै कम्प्लिटली यहीँ पकाइन्छ अथवा कति सर्टन
लगभग 80% जति यहाँ पकाइन्छ।
ओके।
70-80% यहाँ पकाएर अनि बिरयानीमा राखेर त्यसमा पकाइन्छ।
ओके, भनेपछि 80% पकाएर त्यसपछि त्यही उसमै राखिन्छ।
हजुर।
ओके, मासु अलमोस्ट 40% चाहिँ पाके जस्तो लाग्यो। अब के गर्छौँ हामी?
अब मैले यसमा मसलाहरू राख्छु। मैले चाहिँ जिरा धनियाँको धुलो लगभग 1 चम्चा,
जिरा धनियाँको धुलो,
गरम मसला, यो चम्चा सानो छ त्यही भएर यो 1 चम्चा नै हुन्छ यो पनि। अनि यो चाहिँ बिरयानी मसला हो, यो लगभग 2 चम्चा जस्तो। यो चाहिँ किचन किङ मसला, यो चाहिँ हाफ चम्चा। त्यसपछि अब हामीले यसमा लसुन अदुवा राख्छौँ 3 चम्चा। टमाटर राख्छौँ यसमा लगभग 3वटा जति छ।
सो हामीले सबै कुरा एकैचोटि हालेर अब
एकैचोटि राखेर अब पकाउने। अब दही लगभग 1 कप जति छ।
दही हामीले किन हाल्छौँ?
दहीले चाहिँ यो बिरयानीलाई नरम बनाउँछ, मासु नरम बनाउँछ र मिठो टेस्ट लिएर आउँछ।
ओके, भनेपछि 1 कप दही हाल्छ।
1 कप दही हाल्छ।
यो होममेड दही हो कि?
यो होममेड दही हो।
होममेड दही। ओके, अब चलाउँछौँ यसलाई मजाले।
अब यसलाई मजाले चलाएर सानो बनाएर छोपिदिन्छौँ एकछिन, पानी आउँछ यसबाट। अब मैले अलिकति हाफ चम्चा जति चाहिँ रातो खोर्सानीको धुलो पनि राखिदिएँ। हाम्रो पानी उम्ल्यो, अब मैले यसमा चामल राखिदिन्छु।
पानीमा हामीले बेसार हालेको छौँ र?
छैन, यो उसको ल्वाङ सुकमेलको जस्तो आयो।
कलर कसरी? ए ओके, सो यसरी डाडुबाट त्यहीँ पकाउँछौँ हामी।
हजुर।
पानी चाहिँ कति हाल्ने त अब कसरी थाहा पाउने पानी?
यसमा चाहिँ पानी धेरै राख्दा खास फरक पर्दैन, किनकि हामीले यो उम्लिसकेपछि पानी फेरि फाल्ने हो, त्यही भएर पानी बढी भयो भने खास फरक पर्दैन।
ए ए ओके,
यति नै हुनुपर्छ भन्ने पानी चाहिँ छैन।
यसलाई हामीले कति समय जति पकाउँछौँ?
अब लगभग 70-80% जति चाहिँ हामीले यसलाई पकाउँछौँ।
यहीँ पकाउँछौँ।
हजुर,
ए सो यो बिरयानीलाई चाहिँ के बिरयानी भन्छ? बिरयानी डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ।
त्यो चाहिँ मलाई थाहा छैन।
नेपाली स्टाइलको बिरयानी हो,
नेपाली स्टाइलको होममेड बिरयानी,
नेपाली स्टाइलको होममेड बिरयानी।
होममेड बिरयानी। ल, अब हाम्रो यो राइस पनि बिरयानीको लागि लगभग रेडी भयो। ल, 70।
कसरी हजुरले चेक गरिसक्यो राइसलाई?
यो मैले चाहिँ अब यस्तो गरेर हामीले हेर्छौँ, पाकिसक्यो, अलिअलि मात्रै बाँकी छ।
ओके ओके,
यसलाई चाहिँ अनि अब बफ्याएर पकाउने।
त्यहीँ खनाउँछौँ होइन? अब हामीले
हजुर, अब यसलाई हामी उता लगेर त्यसमा खनाउँछौँ। ल, हामी भइसक्यो।
मासु पनि अल्छट छ। हामीले पानीहरू केही थप्ने यताउता केही गर्छौँ कि गर्दैनौँ?
थप्नु पर्दैन, त्यही राइसबाटै यहाँ अलिकति राख्दा राख्दै आउँछ। यसमा पनि लेदो छ, पानी राख्नु पर्दैन, यसरी नै पुगिहाल्छ, यसैले हुन्छ। त्यो माथि फ्राई गरेको प्याज राखिदिने।
ओके, भनेपछि अलमोस्ट अब यो रेडी भयो भने त यसलाई हामीले
अलमोस्ट रेडी भयो। अब यसलाई चाहिँ आधी घन्टा जति चाहिँ छोपेर सानो बनाएर स्लो हिटमा पकाउनुपर्छ।
ए स्लो हिटमै पकाउँछौँ।
हजुर,
ए
किनकि यो राइस फुल्ली कुक भइसकेको छैन।
ओके, लास्टमा मात्र चलाउँछौँ होइन हामी, भनेको खानु अगाडिमा।
लास्टमा मात्रै, खाने बेलामा मात्रै चलाउँछ। यो चाहिँ अलिकति मिन्ट र धनियाँ हो।
ए, त्यो पनि माथि टपिङ गर्दाखेरि हामीले।
हजुर, यसको बास्ना मिठो आउँछ यसले।
ओके, यो भनेपछि लाइक मन नपर्ने मान्छेहरूलाई नहाल्दा पनि भयो।
यो मिन्टको टेस्ट मन नपर्ने मान्छेलाई नराख्दा पनि हुन्छ।
अरू केही हाल्छौँ हामीले?
मैले चाहिँ अब अलिकति थोरै हल्का हल्का कलर राख्छु। अब खासमा राख्नुपर्ने चाहिँ स्याफ्रोन हो।
ओके, स्याफ्रन मिल्क
स्याफ्रन मिल्कमा घोलेर राख्छन्, तर मसित नभएको हुनाले मैले राखिनँ।
कहाँ पाइन्छ यो कलर?
यो कलर चाहिँ इन्डियन स्टोरमा पाउँछ।
ए ओके,
थोरै 2-3 थोपा मात्रै,
यो चाहिँ लाइक यसको टेस्ट भन्दा पनि
कलर राम्रो देखिनको लागि हो। यसले टेस्ट त खासै ल्याउँदैन।
ब्युटीको लागि।
हजुर,
ए ओके,
थोरै थोरै, हुँदैन, सस्तै हुन्छ, खासै महँगो छैन यो।
महँगो हुन्छ यो कलर?
अब चाहिँ बिरयानी मसला माथिबाट हल्का छर्किदिने। आफूलाई कतिको अब मसला मनपर्छ त्यही अनुसारले हामीले मासुमा पनि राखेका छौँ। अब चाहिँ हामी लास्टमा घिउ राख्छौँ माथिबाट अलिकति, अब 1-2 चम्चा, आफूलाई कतिको चिल्लोहरू मनपर्छ त्यही अनुसारले। अब चाहिँ हाम्रो यो सबै तयार भइसक्यो। यसलाई हामीले छोपेर आधी घन्टा जति स्लो हिटमा पकाउँछौँ,
अब यो आधी घन्टापछि तयार हुन्छ होइन?
तयार हुन्छ। हजुर,
यस्तो देखिन्छ यो चाहिँ, हेर्दाखेरि नै खाउँ खाउँ भइसक्यो हौ मलाई त।
कलर कस्तो आयो कि? अब हामीले यो स्टिममा राखेको भनौँ न, स्लोमा राखेको आधी घन्टा भयो। अब यसलाई हामीले खोलेर हेर्छौँ कस्तो भएछ।
यो एल्युमिनियमको फोइल चाहिँ हामीले हावा नजाओस् सिल टाइट गर्नुको लागि राख्यो होइन त?
सिल टाइट गर्नको लागि राखेको, तातो छ अलिकति।
बिरयानी त तातो होला। वा, यस्तो देखिरहेको छ है बिरयानी चाहिँ। कति समय राखियो हामीले यसलाई?
हामीले लगभग आधी घन्टा नै राख्यौँ।
आधी घन्टा राखियो।
हजुर, अब
अब चाख्नु पऱ्यो, चाख्नुको लागि चाहिँ बाबालाई बोलाउनु पऱ्यो हामीले। अब बाबाले जोइन गरिसिन्छ फर्स्टमा चाख्नको
म
ए आधा
लागि।
निकालेर हेर्छु।
आजको होममेड बिरयानी कस्तो छ अब
राम्रो, निकै स्वादिलो होला जस्तो लाग्यो है बिरयानी त।
हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई?
हेर्दाखेरि त स्वादिलो छ जस्तो लाग्यो।
यो चाहिँ मटन बिरयानी होममेड।
ओहो, अलिकति यसो चलाएर गजब, यो त धेरै चिल्लो पनि नभएको राम्रो स्वादिलो होला जस्तो लाग्यो। मलाई त खाउँ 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 जस्तो लाग्यो त अहिले नै नझिक्दै
लगभग कति 2 घन्टा चाहिँ लाग्यो होला है पकाउनलाई टोटल
यो बनाउनुलाई।
हामीले कति बजेतिर सुरु गरेका थियौँ? लगभग 3:30 त भइसकेको थियो कि।
है। हामीसँग यहाँ रायता छ, रायता पनि राखिन्छ साइडमा होइन।
यहाँ रायता छ। हजुर,
रायता
ल कस्तो भएछ टेस्ट गरेर हेर्छु त।
ए मलाई त निकै मिठो लाग्यो त
बिरयानी रियलमा मिठो छ।
साँच्चै।
म पनि अब
खै तिमीले खाइछौ?
अब बाबु पनि अलिकति टेस्ट गरिहेर्छु।
थोरै, मलाई चाहिँ थोरै एक डाडु मात्र म पनि चाख्छु कस्तो भएछ।
ए हो,
ल भयो भयो भयो, त्यति भयो हुन्छ, अहिले त्यति गरौँ।
ओहो, बिरयानी त
वाउ, सही छ है यसको चाहिँ स्मेल।
रमाइलो लागेछ। ल तिमी पनि यसबाट चाख्छौ?
अब एक चम्चा
होइन,
ए
ल, चाख्छु।
मलाई म त खाउँ खाउँ जस्तो भयो है।
कस्तो भएछ?
कस्तो भएछ चाखेर
वाउ, स्मेल चाहिँ खत्रै छ है।
हो।
यस्तो छ बिरयानी चाहिँ, दामी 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 कलरको देखिया छ। यस्तो छ, चाखौँ अब कस्तो चाहिँ भएछ खाएर।
कस्तो भएछ बाबु?
बवाल मिठो।
मिठो भएको छ?
बाहिर रेस्टुरेन्टमा खाएको भन्दा घरमा खाएको कति मिठो, कति मिठो।
हो।
वाउ।
अब यसमा आएर घिउ खानुपर्ने हो।
मासु पनि थोरै चाखौँ कस्तो भयो।
कस्तो भएछ मासु?
घिउको त्यो फ्लेभर पनि टक्क छ। त्यसपछि मासुको त्यो बिरयानी मसलाहरू एकदमै ब्यालेन्स भएको छ। रायता पनि एकदमै मिलेको छ टेस्टसँग, एकदम मिठो। अब त्यही हो, आजको लागि चाहिँ यति नै। अब यो म त आज असिस्टेन्ट मात्र भएँ, यो होल फुड ब्लगको अब सासु आमाले बनाउनु भयो, एकदमै मिठो लाग्यो, धन्यवाद। अब फेरि पनि अरू यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ हामी अवश्य। यो चाहिँ अलिकति पहिलो भिडियो हो फुड ब्लग टेक्निकल्ली यो च्यानलमा। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू पनि घरमा बनाउन चाहनुहुन्छ भने यो चाहिँ होममेड हो होइन, फेरि पनि हामीले भन्यौँ होममेड हो। र तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ आफू पनि बनाएर। के छ अब केही भन्नु छ भ्युवरहरूलाई?
अब कस्तो भयो, मैले यस्तो तरिकाले बनाउँथेँ, कस्तो भयो?
होइन, बिरयानी त एकदम मिठो भएको छ।
कमेन्ट गरिदिनु होला।
हजुर, स्पेसली नेपालतिर अब हेरिरहनु भएको छ भने चाहिँ
नेपालतिर लाइक सब्सक्राइब पनि गरिदिनु होला। Thank you, नमस्ते।
हस्, आजको लागि यति नै।